हाई गरेर पनि आइसक्यो।
आलु फलेकै छन् यार।
म यहाँ राख्छु।
ल भयो। अब भइगयो, तपाईँ धेरै किसानी भइसक्नु, दामी सक्नु भयो। दिदी, खन्नु खन्नु। रोक्नु रोक्नु।
हेर यहाँ, यिनी हेर। यता यहाँ भुइँ ना।
कुकुर सानो भइहाल्छ त।
अलि जोर बोल्नु त्यो कता भाइ, कता भाइ। काम देखाइराख त्यो फिल्म हुन्छ एउटा।
माथि पनि सही खोला
ल भइगयो होइन? सर्प होला र टोकिदिएला। हो, त्यो बियर पनि छ यहाँ खाने भए आउनुहोस्। त्यो
आलु कुन्नेलाई
व्यवस्था धेरै छ।
भुइँ घोप्टिन्छ
कस्तो भयो? ल ल हिँड्नुहोस्, म पत्रकार। कस्तो भइरह यो काम गर्दाखेरि? देख्यो भने ल ल ल कुट्यो कुट्यो कुट्यो। आज तपाईँ सम्पूर्ण काम यहाँ देखाइरह। आज लाइभ बसिरह यो दर्शकबिनहरू हेरिराख्नु होला के हुँदैछ यो दारे ठाउँ। म पत्रकार बन्नु पर्यो यार। यहाँ हामीले कामको अपडेटहरू देखाइरहौँ। काम भइरह आलु खन्ने। यदि कोही किन्न चाहनुहुन्छ भने दारे गाउँमा आउनुहोला। आलु धेरै फलेको छ। अब बेची बिक्री मूल्य पायो भने धेरै लगाउने, यो बाँझो खेतमा लगाउने। ल ल दौडिनु दौडिनुहोस्। हो गाइस, ल ल ल फेरि काम सकिरहेको छैन अझै। अरूले हेरे पनि केही हुन्न होइन? हुन त मोबाइलमा हेरिहाल्नु। ल ल काम भइरहेको छ।
के भन्दा मान्छे
ल ल छिटो छिटो।
अब त्यो काम गर्छन् के भन्दा।
दारेको कामको अपडेट भइरह। दर्शकबिनहरू हेर्नुहोस्, काम यसै गर्नुपर्छ। तपाईँहरू अल्छी भन्नु सुतिराख्नु। बोल्न सकिरहेको छैन म, हाँसो पनि लागिरहेको। ओ यति धेरै फालिसक्नुभयो। यो पनि आलु खेती छ, सन्तोला बारी देखाएर।
प्याजको बगैँचा पनि देखाइदिए, प्याजको बगैँचा पनि देखाइदिए क्या।
हजुर देखाइरह।
प्याज चाहिँ पऱ्यो क्या अहिले प्याज
ए दर्शकबिनहरू, प्याजको बगैँचा यो देखिँदैन प्याजको बगैँचा हजुर।
अहिले उखेल्नु है।
ल ल उखेल्नुहोस्। ल ल गाइस, दर्शकबिन हामी यो प्याजको बारी देखाउन गइरहेको छौँ। उखेलिराख्नु भएको हेर्नुहोस्, धेरै छ। हेर्नुहोस् दर्शकबिनहरू, हो दर्शकबिनहरू यहाँ प्याज धेरै देख्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस् यति ठुलो गानो, किसानी वहीँ हुनुहुन्छ। किसानीको मुहारमा अहिले मुस्कान आइरहेको छ, धेरै फलेर उहाँ धेरै खुसी हुनुहुन्छ। मलाई त्यस्तै लागिरह। म श्याम पत्रकार हुन्छु जस्तो छ। उहाँ म्याडम पनि आउनु भएको, उहाँ पनि एउटा साउनी हुनुहुन्छ, आलु खेतीको साउनी। आलु फलेर उहाँ मुहारको पनि धेरै मुस्कान छाइरहेको छ, हेर्नुहोस् खुसी हुनुहुन्छ उहाँ। त्यस्तो दुखी भएको जस्तो देखिँदैन। मूल्य पाउनुपर्छ अब आलुले भन्ने मन लागिरहेको। सस्तो मस्त र ताजा खाने भए यो कुन ठाउँ अरे? दारे ठाउँ आउनु होला गाइज। मैले यो लाइभ देखाइरहेको अपडेट। ल ल दौडिनु दौडिनु, ढिलो भइरह, दौडिनु दौडिनु गाइज, अलि दौडिनु छिटो। यो हाम्रो लाइभ बसिरह। ए बोल्यो हालिदिउँ है, के हुन्न, भाइरल हुन्छ झन्। किसानी भइ हुनुहुन्छ, मुहार हेर्नुहुन्छ, मुहारमा कति खुसीको झल्को छाइरहेको छ। योभन्दा खुसी कहीँबाट पनि पाइन सकिँदैन। यो खुसी भनेको हरपल भइराख्ने खुसी हो। केही भन्न चाहनुहुन्छ हजुर? केही भन्न चाहनुहुन्छ? आलु कतिको फल्यो?
आलु फल्दैछ बाबु, खन्दैछौँ, कस्तो फल्याउँछ क्या गरे।
के गरे आउँछ, कस्तो फल्यो आउँछ? यो तपाईँ भन्न के चाहनुहुन्छ? उहाँले बोल्नुहुन्छ, मलाई थाहा पाइसकेँ। आलु कतिको फल्या भनिदिनुहोस् त।
ठिक छ,
ठिक, कसो ठिक छ भनेको? कतिको फल्या, कति कति क्विन्टल फल्यो त?
फलेको छ, फलेको छ।
बेच्नुहुने हो कि नै?
बिक्री हुने 50 क्विन्टल जति फलेको छ।
10 क्विन्टल फल्या होइन? ल ल ठिक छ, त्यसो भए बेच्नुहुन्छ।
बेच्ने हो, बेच्ने हो।
ओहो,
बिक्रीमा कसैलाई
4000 रुपियाँ क्विन्टल।
4000 क्विन्टल। ल ल ल ठिक छ ठिक छ, 4000 ठिकै हो ठिकै हो। दारेको कामको अपडेट भइरह।
ल्याउ ल्याउ, बोक बोक।
ल ल बोक्नुहोस् बोक्नुहोस्।
प्याजो आन
पोख्नुहोस् त, त्यो त्यस्तै कथा सुमारिदिन सक्नुहुन्छ। यिनी हेमा बसाल्ने।
नकाटी आउनु
यता आउनु त।
नम्बर आउनु।
ल ल हजुर धकेलिदिने हो, उहाँलाई धकेलिदिनुपर्छ। उठ्यो, उठ्नु न,
अब उठ्नु नभन्नु, धकेल्नै सकेको।
उठ्यो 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 गाइस,
माटो
उठ्यो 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 उठ्यो।
बोरो बिस्तारै उठ्नु हुने।
मा
बोरो माथि पनि बस्छ क्या।
कट्ठा कट्ठा आलुहरू घरमा जान लायक जाँदैछ।
रुमाल बिसाएर बोक्छ ठेकामा।
हेर्न सक्नुहुन्छ यो दृश्य, मैले यो दारे ठाउँबाट देखाइरहेको, तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ। यो एक कट्ठा गइसक्यो, कट्ठा भन्छ होइन? अनि दुई
बोरी बोरी हुन्छ, बोरी।
बोरी 3 बोरी छ। त्यो डोकामा केही छैन, प्याज पनि राख्नु भएको।
यसमा प्याज पनि छ।
किसानी हुनुहुन्छ दारे भन्ने ठाउँबाट मैले यो लाइभ अपडेट गरिरहेको।
के भन्छ त्यहाँ देख्न सक्नुहुन्छ बाजेका तिमी आलु
उहाँले डोको राखिराख्नु भएको। म यो लैजान्छु एउटा, एकवटा लग्नु
बोरी अर्को छैन,
नै बरु म कानमा हालेर लैजान्छु, टेन्सन नगर्नुहोस् तपाईँहरू। पहिला यो कुराहरू
तिमी कोठा लिएर न जाऊ
ठेकेन किन पानी भिज्छ।
होइन, त्यो के
पानीले भिज्छ, लग्नु लग्नु घर लग्नु सक्नुहुन्छ तपाईँहरू।
अर्को ल्याउनु।
उहाँ गइसक्नुभयो एकजना, एउटा कठ्यो गइसक्यो। अब यो बाँकी धेरै बाँकी छ अझै। हेर्नु यति धेरै बाँकी छ, उता उता साइडमा पनि छ, मैले देखाइसकेको छु अगाडि नै। कहाँ कहाँ जानुभयो साउनी? ऊ साउनी थाकिसक्नु भएको, कट्यो धेरै ठुलो भएर, ऊ धेरै ठुलो भएर एउटा ट्र्याक्टर एउटा ट्रक नै चाहिन्छ हजुर, दारे ठाउँमा ल्याउनु पर्ला जस्तो छ। 10 नम्बरको बोरी, तर यहाँ 25 केजीको पनि कट्ठा खाइन जस्तो भने, त्यही कट्ठा बोक्न पनि गु निक्ल्या जस्तो भने। ऊ ढल्यो ढल्यो ढलियो
कोठा धरिन त सट्ठा
क्या?
खाएको खै
ल ल छिटो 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 गर्न सक्नुहुन्छ।
अब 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 म बोकेको छु।
ल तपाईँ पनि लुखुर लुखुर हिँडिराख्नु भएको छ दर्शकबिन। आलुको कट्टा गइरहेको छ, बोक्दाखेरि म त गाह्रो भइरह, बिसाउँदै हिँडिराख्नु भएको 2 मिनटको बाटोमा पनि।
हेर्नुहुन्छ, मैले लाइभ अपडेट गर्दैछु, गरिरहेको। हाँसो पनि लास्टै आहा आहा, लसुनको बास्ना त यहाँ आयो, प्याजको बास्ना नै यहाँ आइरहेको छ। यता सर, खै खै खै, म अघि जान्छु, तपाईँलाई देखाउँछु। ल ल, आइराख्नु। खै खै, आलु गिर्न लागेको छ। ए बाबा, उनीहरू भइसक्यो, उहाँको खाप्चो देखिरहेको छैन। म अगाडिको बाटो देखाउँदैछु। घर यही हो, यो गोठमा राख्ने हो, बाटोहरू यही हो, हेर्न सक्नुहुन्छ गाइज। भैँसी पनि छ यहाँ, यो भैँसीले हेरिरह होइन, वहीँ वहीँ गरेर। चल्ला हेर्न सक्नुहुन्छ, चल्ला पनि छ यहाँ। ए च्याउ च्याउ गरेर खान, भोकले होला सायद। घर यही हो। आइसक्नुभयो, गाह्रो छ गाह्रो छ। भैँसी यही हो, दारे गाउँको भैँसी 10 लिटर दुध दिन्छ अरे। यो चाहिँ दारे ठाउँको घर हेर्न सक्नुहुन्छ। ढुसुक ढुसुक गरेर ल्याइसक्नु भएको उहाँहरूले, उहाँ बसिसक्नु भएको। केही भन्नु छ? घरमा आइसक्नु भयो होइन? अब त्यति ल्याएर म बिरामी भइसक्नु। कुखुराको मैले खिचाइसकेँ। ल ए ल ल ल, उहाँले के खुवाउँदै हुनुहुन्छ? गरिराख्नु भयो, के गर्नु लाग्नु भयो हेरौँ, हेर्दै जाउँ, म देखाइरहेको। अँध्यारो भएर मैले लाइट बालिरहेको। आहा हा हा हा, चल्ला निस्किँदैछ। आहा आहा हा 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 हा, चल्लाहरू हेर्न सक्नुहुन्छ, दुई चारवटा। आहा म्या म्या, उता छ क्या अब ल। आहा हा हा, अँध्यारो भइसक्यो, आँखा पनि देखिँदैन। ए चल्ला यहाँ